दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले माइतीघरमा सत्याग्रह सुरु गरेका छन्। बाँस लगायत स्थानीय उत्पादनको प्रवर्धन गर्नुपर्ने माग राख्दै बाँस तथा बाँसबाट निर्मित सामग्री सहित साउन 11 गते बिहान करिब 9 बजेदेखि सत्याग्रहमा बसेका हुन्। गत जेठ 23 गते र असार 6 गते बाँस लगायतका स्थानीय उत्पादनको प्रवर्धन गर्नुपर्ने लगायतका विभिन्न 7 सूत्रीय माग प्रधानमन्त्री समक्ष पठाएको तर कार्यान्वयन गर्न सरकार उदासीन बनेको भन्दै सत्याग्रहमा बसेको भट्टराईले बताएका छन्। बाँस तथा बाँसबाट निर्मित सामग्री सहित सिंहदरबार परिक्रमा गर्न खोज्दा प्रहरीले रोकेको भट्टराईका सचिवालय सदस्य चिरञ्जीवी खतिवड़ाले बताएका छन्। 3 दिनसम्म बिहान 9 बजेदेखि 5 बजेसम्म सत्याग्रह बस्ने र त्यसो गर्दा समेत माग पूरा नभए आमरण अनसन बस्ने समेत भट्टराईले बताएका छन्। भट्टराई बाँसको मान्द्रो, गुन्द्री, राडी, पराल, बाँस लगायत बोकेर साउन 4 गते काठमाडौँ गएका थिए।